सबै हाम्रा शहीदहरूलाई तिनीहरूलाई सजाय हुनैपर्छ, जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। आमा चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको यहाँ।
जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर लान नदिनु।
जेन्जीहरू अथवा जो जेन्जी भनेर आएका छन्, हामी कुनैलाई जेन्जी भन्ने आधारै छैन। किनभने मेन जेन्जी भनेका जसले शहादत प्राप्त गर्यो, जो घाइतेहरू हुनुहुन्छ, वास्तविक जेन्जी उहाँहरू हो।
जसले जेन्जी आन्दोलनलाई यो चरम यो चाहिँ सफलतामा पुर्याए उनीहरूको चाहिँ खोजी नीति केही पनि छैन। ती जेन्जीका लिडर बनाउँदाहरूले चाहिँ सुरुमा को मृत्यु भयो, को घाइते भयो, ती हामीलाई सम्पर्क गर्नु पर्दैन। कसैलाई सम्पर्क गरेको छ?
छैन नि, हामीले आफै खोजिरहेको छौँ हाम्रो।
कसैलाई फोन गरेको छ? अनि को जेन्जी बने? जेन्जीको लिडर बनाउँदाहरू आफू आफू हानथाप गरेका छन् र कोही चाहिँ धरानदेखि आएका छन्, कोही कहाँदेखि आएका छन्। मृत्यु भएको चाहिँ हामी पनि चाहिँ हेरेरै बसेका थियौँ, संयमै थियौँ। ठिक छ, लिडर छन्, ल आए, पहिला चाहिँ मृतकलाई संवेदन होला, पहिला चाहिँ घाइतेलाई चाहिँ भेट्न होलान्, पहिला घाइतेको चाहिँ चिजहरू सम्बोधन होलान् भनेर बसेको घरमा टिकटकमा भिडियो हेर्छु, तपाईँको जङ्गी अड्डा अगाडि हानाथाप छ, मृतकको परिवार घाइतेको परिवारको विषयमा केही पनि छैन। यस्तो हुन्छ। र म अर्को कडा चेतावनी जेन्जीको लिडरहरूलाई यहीँबाट दिन चाहन्छु। तिनीहरू जेन्जीको लिडर भनेर जो अगाडि आएका छन् तिनीहरूको पनि लोकेसन मैले ट्र्याक गरेको छु। यो चाहिँ यो तिनीहरूले पनि यो राजनीति गरेको छ, म त्यो हामीहरू फेरि तिनीहरूको नि घर घरमा थुत्न आउनु नपरोस्। यो चाहिँ असली जो जेन्जी बनेर लडे, असली क्रान्ति गरे, उनीहरूलाई सलाम छ, सल्युट छ। बलिदान जसले दिनुभयो, जो घाइते हुनुभएको छ, सम्पूर्णलाई हाम्रो चाहिँ एकदम भावपूर्ण श्रद्धाञ्जली र चाँडै उपचार निको होस्, त्यो चाहिँ हाम्रो त्यसमा चाहिँ ठुलो एकदम सम्भाव छ। तर डुप्लिकेट जेन्जी बन्ने, नेता बन्ने, झगडा गर्ने, यहाँ दुनियाँ गर्नेहरूलाई हामीले पनि त्यो चाहिँ खबर राखिरहेका छौँ। ल यसो भन्दै हामीले चाहिँ हाम्रो मृतक परिवारहरू सबैजनासँगै बसेर चाहिँ विभिन्न बुँदाहरू चाहिँ हाम्रो मागहरू चाहिँ सम्बोधन होस्, चाहिँ जो अहिले जिम्मेवारमा जो नेपाल आर्मी छ, भोलि नेपाल आर्मी जो अन्तरिम सरकारको प्रमुख जसलाई बनाउँछ, अन्तरिम सरकार टिममा जो बन्छ, सबैले चाहिँ यो हाम्रो मागहरू चाँडोभन्दा चाँडो चाहिँ सम्बोधन होस् भन्ने हिसाबले पत्रकार सम्मेलन गरेको छौँ। तपाईँहरू सम्पूर्णलाई पहिला हामी धन्यवाद दिन चाहन्छौँ यसमा। र हामीलाई यो मागहरू हाम्रो सम्बोधन हुनु एकदमै चाँडो गर्नुपर्ने किन आवश्यक छ भने हाम्रो डेड बडीहरू चाहिँ टिचिङ हस्पिटलमा विगत लगभग 3-4 दिनदेखि टिचिङ हस्पिटलमा छ। त्यहाँ टिचिङमा पनि राम्रोसँग स्टोरेज छैन, राम्रोसँग कुलिङमा राखिएको छैन। ती सबहरू 5 दिन भइसक्यो, कुहिने अवस्थामा छ। अब त्यो फेरि सब हस्पिटलमा हुँदै गर्दा घरमा चाहिँ मृत्यु हुने भएर मेरै दिदी अचेतमा अचेत भएर ढल्नु भएको छ। त्यो लास त्यहाँ भइराख्दाखेरि चाहिँ त्यो सधैँ त्यो मर्ममा परिराख्नु भयो, कमसेकम अन्त्येष्टि गर्न पाएदेखि त्यो अलिक पीडा कम हुँदै जान्थ्यो। अहिले पनि छोरो त्यहीँ चाहिँ डेड बडी स्टोरेजमा छ, दिदी अचेत छन्, भिनाजु बोल्न सकेका छैनन्, आफू यहाँ चाहिँ सङ्घर्षमा लड्नु परेको छ। अनि चाहिँ त्यो पहिला सम्पूर्ण राजनीति गर्नुलाई त यो दशौँ छ त, गरे भइगयो नि, भोलि छ पर्सि छ, मृतकको बडी त्यहाँ छ यार, पहिला त्यो गर्नु पर्दैन, लास कुहिँदैछ त्यसको ध्यान दिनु पर्दैन, मानवीय संवेदना छैन। जेन्जी भने हरेक कुरामा अगाडि हुनुहुन्छ, त्यो ठिक छ, हामीले पनि बुझेका छौँ। यो संवेदना ह्युम्यानिटी फर्स्टमा आउनु पर्दैन। राजनीति गर्नलाई त उमेर छ त, उहाँहरू त 23-24 वर्ष अझै होला नि बाँकी। पहिला यो मृतक घाइते उहाँ चाहिँ अपाङ्ग भएर चाहिँ उहाँ आया आया गरेर हस्पिटलमा चाहिँ उपचार गरेर बसिरहेका छन्, उनीहरूको केही छैन। कसले पैसा तिर्दिने, त्यहाँनिर खानापिना कसले लगिदिने, को कुर्दिने, कसले औषधि किनिदिने, त्यो खोइ जेन्जीको पहिला हस्पिटलमा गर्नु कुर्न जानु पर्दैन। जेन्जीको मान्छे पहिला मृतकको परिवारमा जानु पर्दैन। टिचिङमा हामीले विगत 4 दिनदेखि चाहिँ त्यो तपाईँको टिचिङको पोस्टमार्टम भवन अगाडि दीप प्रज्वलन कार्यक्रम गरिरहेको छौँ विगत 4 दिनदेखि। टिचिङको मेन रोडमा देख्दैन मान्छेले त्यहाँ, टिचिङ यो जेन्जीकोहरूले देखाएको छैन, त्यहाँ कोही आउनु पर्दैन। त्यहाँ मृतकको हामी 12-15 जना भन्दा अरू मान्छे कोही पनि छैन। अनि यस्तो हुन्छ। अनि यो आन्दोलनको यो चाहिँ दिन खोज्नुभएको उहाँहरूले दिएको रिजल्ट यही हो। उहाँहरूको बलिदानको के लासमाथि चढेर चाहिँ अब के गर्नु खोज्नु भएको यस्तो छ साथीहरू, विषय एकदम गम्भीर छ। सम्पूर्णले यो गम्भीरतापूर्वक यसलाई चाहिँ सम्पूर्ण जतिभन्दा धेरै मानिसमा जाओस्। मेन त विशेष त नेपाल आर्मीको चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु, किनभने अहिले चाहिँ अस्थायी रूपमा भए पनि चाहिँ धेरै जिम्मेवारीहरू नेपाल आर्मीकोमा छ। छलफल दिनौँ चलिरहेको छ, चाहिँ लिडर बनाउँदाहरू चाहिँ गरेको छलफल छ। त्यो छलफलमा पनि यो मृतक परिवारको मान्छे प्रतिनिधि भएन गर्नु हुन म अनुरोध गर्दछु। त्यो छलफलमा अरू चाहिँ अरोटे भरोटे राखेर केही पनि काम छैन। बलिदान दिने मान्छे, रगत बगाउने मान्छेको चाहिँ खोजी नीति केही पनि छैन, सम्पर्क छैन। तातो न भुत्लाको मान्छेहरूले चाहिँ जेन्जी भन्दा लिडर के यो स्वत सोसल प्लेटफर्ममा सुरुमा चाहिँ नेपोटिजमलाई चाहिँ यो करप्सनको भनेको गरेर हामीले पनि सेयर गरौँ, हामीले पनि गरेका छौँ, हामी सबैले गरेका छौँ। लिडर को छ र यो भने कम्पनी दर्ता गरेर लिडर अध्यक्ष बनाएको छ कि मेरो नाममा यो सर्टिफिकेट छ, कम्पनी दर्ता छ, जेन्जी अर्गनाइजेसन भनेर म अध्यक्ष हुँ भन्ने पनि सुहाउँछ।
कि चाहिँ सिडिओ कार्यालयमा त्यो दिन मैले चाहिँ जेनजी आन्दोलनको सिडिओ कार्यालयमा पर्मिसन मैले लिएको हो, मैले आन्दोलन गराएको हो भनेर आउनु पऱ्यो नि त। अनि त्यो तोडफोडको पनि फेरि अनि जिम्मेवारीको कुरा होला, अनि त्यो होला, त्यो जिम्मेवारी चाहिँ वहन नगर्ने अनि त्यो चाहिँ ऊ हुँदै भनेर ऊ गर्ने, त्यो यस्तो छ साथीहरू कुरा होइन।
त्यही त, अनि यो कुरा पर्छ नि।
अब पीडा धेरै छ, हामी चाहिँ नसुतेको पनि 5 रात 6 रात भइसक्यो। टिचिङ हस्पिटल भिनाजुकोमा दिदीकोमा हामी अब के भन्ने, यो स्थिति त एकदम उ छ। अब विशेष छ होइन, हाम्रो चाहिँ जेनजी आन्दोलनका मृतक तथा घाइते परिवार सङ्घर्ष समिति भनेर एउटा समिति हामीले गठन गरेका छौँ। र मेन हाम्रो चाहिँ मागहरू चाहिँ स्पेसल्ली चाहिँ निम्नलिखित मागहरू चाँडै नै पुरा होस्, चाँडै नै चाहिँ यसमा ध्यान दियोस्। अरू कुरालाई पहिला सेकेन्डरीमा राखेर प्राइमेरी चाहिँ फर्स्टमा जो चाहिँ मृत्यु हुनुभएको छ, जो घाइते हुनुभएको छ, त्यो चिजलाई चाहिँ अगाडि यसलाई फर्स्टमा त्यो गर्नुहोस्। किनभने लास कुहिरहेको छ मान्छे, अब जिउँदो मान्छे पनि मर्ने बेला भइरहेछ। अब यो के गर्ने, अब यहाँ 20जना मऱ्यो, 20को ठाउँमा अब अर्को 20जना परिवार मर्दा 40 हुने बेला भयो। अब त्यो जिम्मेवारी कसले लिने फेरि? ल जेनजी बनाउने मान्छे, मैले मरेको मान्छेको जिम्मा म लिन्छु, अनि त्यो मरेर अब त्यसको शोकाकुलमा अर्को ज्यान गुमाउनेको जिम्मा नि म लिन्छु भनेर आओस् न त जेनजीको मान्छे। अनि त्यो घाइते अङ्गभङ्ग भयो भने त्यो अङ्गभङ्गको पनि क्षतिपूर्तिको म जिम्मा लिन्छु भनेर आओस् न, त्यो पो सुहाउँछ त्यो जेनजी भनेर भन्नलाई, त्यो हो है। अब ल हाम्रो बुदाहरू चाहिँ निम्नलिखित छन्।
दिदीलाई बोलाउनु पर्यो, बुदा भन्छु।
अनि पहिला बुदा भन्नु, बुदा भन्नु अनि आफ्नो कुराहरू राख्नु न। एक नम्बरमा 2072 5 महिना 23 गते र 24 गतेको 82 2082 सरी 5 महिना 23 गते र 24 गतेको शान्तिपूर्ण जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई तत्कालै शहीद घोषणा गर्नुपर्ने। 2, सम्पूर्ण शहीदहरूको राजकीय सम्मानका साथ अन्त्येष्टि हुनुपर्ने। 3, सम्पूर्ण शहीद परिवारहरूलाई तत्काल उचित क्षतिपूर्ति, त्यसका साथै सचिव स्तरीय आजीवन पेन्सनको व्यवस्था गर्नुपर्ने। 4, शहीदहरूको राजकीय सम्मानका साथ शवयात्रा गराई चक्रपथ परिक्रमा गराई पछि मात्र शव परिवारलाई हस्तान्तरण गर्नुपर्ने। शहीद शवगृह मृतकको परिवारका आमा बुबा श्रीमती बालबालिकाहरूलाई उचित लालन पोषण, शिक्षा, रोजगारी, बिमा, स्वास्थ्य भत्ता सम्पूर्णको व्यवस्था गर्नुपर्ने। 7, सम्पूर्ण घाइतेहरूको निशुल्क उपचार, सेवा सुविधा, बिमा, रोजगारी, शिक्षा, भत्ता तथा पाउनुपर्ने सम्पूर्ण सेवा सुविधाको व्यवस्था हुनुपर्ने। 8, पूर्ण रूपले अशक्त अङ्गभङ्ग भएका घाइतेहरूको तथा उहाँहरूको परिवारको शिक्षा, स्वास्थ्य, बिमा, रोजगारी, पेन्सन, भत्ता, क्षतिपूर्ति तथा सम्पूर्ण सेवा सुविधाको व्यवस्था हुनुपर्ने। 9, गोली हान्न आदेश दिने तथा हिंसक दमनमा संलग्न प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकायका प्रमुख, सिडिओ, गृह सचिव, त्यस बखतमा सो घटना घटाउन ड्युटीमा खटिएका प्रहरीहरूलाई तत्कालै निलम्बन गरी हदैसम्मको कारवाही गर्नुपर्ने। र अन्तिममा जेनजी आन्दोलन जुन एजेन्डा र जुन लक्ष्यका लागि वीर सपुतहरूले बलिदान दिनुभयो, वीर सपुतहरू घाइते हुनुभयो, उहाँहरूले जुन लक्ष्य लिनुभएको थियो त्यो एजेन्डा र त्यो लक्ष्य जो पनि जिम्मेवार व्यक्तिहरू आउनुहुन्छ, जो चाहिँ अब चाहिँ सरकार प्रमुख बनेर आउनुहुन्छ, सर्वप्रथम त्यो चिजलाई उहाँहरूको सपनालाई पूर्ण गर्नेतिर लाग्नुहोला।
हामीलाई पनि समावेश गराएर हामी कुनै नेता बन्न आएको होइन, मलाई गराउनुपर्छ यसलाई गराउनुपर्छ भन्ने कोही पनि छैन। जेनजीहरू अथवा जो जेनजी भनेर आएका छन्, हामी कुनैलाई जेनजी भन्ने आधारै छैन। किनभने मेन जेनजी भनेका जसले शहादत प्राप्त गर्यो, जो घाइतेहरू हुनुहुन्छ, वास्तविक जेनजी उहाँहरू हो। तैपनि हामी ठिक छ कुनै एउटा भएर वार्ता टोलीमा जान्छ भने हाम्रो तर्फबाट पनि एउटा प्रतिनिधित्व होस्। चाँडोभन्दा चाँडो हाम्रो मागहरू, मेन कुरा भनेको सबलाई कसरी व्यवस्थापन गर्ने, चाँडोभन्दा चाँडो अन्त्येष्टि गर्ने वातावरण चाहिँ मिलाइदिनुहोस्।
अब हाम्रो माग के हो भने बच्चा त गइसक्यो, अब छिटो लास लानु पर्यो, शहीद समान शहीद घोषणा गरेर क्षतिपूर्तिको त भन्नै परेन, सबैले भन्नुभएको छ, त्यो गरेर छिट्टो आजै लास हामीलाई ल हातमा दिनु पर्यो। कति दिन कुर्ने, यो मृत्यु त भइसक्यो है। हामी परिवार सबै खाना नखाएर बसिरहेछौँ। यो सबै मिडियाकर्मीहरूलाई यो आवाज राज्यले पुगाउनु पर्यो, छिट्टै आजै घोषणा गर्नु पर्यो। हाम्रो निवेदन यही हो। सबैलाई धन्यवाद। म आमा पालेर बसेको छु, बाउ छैन, म आमा चाहिँ यहाँ आउनु सकेको छैन, त्यही भएर म आएको यहाँ।
सबैले नमस्कार, धन्यवाद। ल त्यति कुरो गर्दैन।
नमस्ते, मेरो नाम चाहिँ सुमित्रा महतो हो। म चाहिँ मृतकको दिदी हो। मेरो भाइको नाम चाहिँ उमेश महतो हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक हो। हाल हामी चाबेल बस्छौँ। मेरो भाइलाई चाहिँ
यो पीडा चाहिँ बुझिदिनुहोस् है सबैले।
यो पीडा चाहिँ बुझिदिनुहोस् है, कति गाह्रो भएको छ आमाहरूलाई,
यो पीडा चाहिँ बुझिदिनु, घर परिवारको स्थिति के छ भन्ने कुरा चाहिँ बुझ।
नाजुक छ अहिले। बोल्नुहोस्, बोल्नुहोस्,
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला।
बोल्नु।
जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।
म चाहिँ रसिक खतिवडाको सानो मम्मी परेँ है। हाम्रो यहाँ सबैजना शहीद भाइहरूको लागि हामी यहाँ चाहिँ तपाईँहरूको सामुन्ने अपिल गर्न आउँदैछौँ। तपाईँहरूले चाहिँ यो कुरा अब अरू ठाउँमा जाउँ भने त काहीँ पनि छैन। अब जे हुनुहुन्छ तपाईँहरू नै हो, तपाईँहरू भनेको नै हाम्रो तेस्रो अङ्गहरू हो। जे गर्नुहुन्छ तपाईँहरूले नै बोल्ने हो, सबै सब जहाँ पुऱ्याउनु पर्ने जे गर्नुपर्ने सबै तपाईँहरूले नै हो होइन। यति हाम्रो यो हाम्रो शहीद भएका हाम्रो भाइहरू यिनीहरूलाई चाहिँ न्याय दिनु पर्यो। उनीहरूको शव टिचिङ हस्पिटलमा छ। कुन टिचिङ हस्पिटलमा हेर्नुहुन्छ भने उनीहरूको शव यस्तो नराम्रो सहितमा राखेको छ होइन, लासमाथि लास खप्टेर राखिरहेछ होइन। त्यसलाई हेर्ने हामी त अर्कोचोटि गएर हेर्ने पनि छैन क्या। उसको दिदी अस्ट्रेलियाबाट आयो, अस्ट्रेलियाबाट आएर सिङ्गापुरमा अड्किएको थियो। हिजो राति 1 बजी आयो। हिजो राति 1 बजी आएर म भाइलाई हेर्न जान्छु, भाइलाई हेर्न जान्छु भन्दै रुँदै थियो। हामीले उसलाई जानस् पनि दिए। त्यो स्थिति यति भयानक छ नि, त्यो शव राख्ने ठाउँ यति स्थिति, आमा त्यत्तिकै ढलेर रुन बोल्न सकेको छैन, बाउ फोटो हेर्दै आँसु झार्दै बसिराख्नु भएको छ। हामीले यति यहाँ भएका आमाहरूको कोख यति यस्तो यो जेएनजीले बाझो गर्ला भन्ने हामीले सोचे पनि थिएन। हाम्रो छोरो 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 म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्किएको, तर मृतक फर्केला भन्ने हामीले सोचे पनि थिएन। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ। तपाईँहरूले प्लिज अरू केही भन्दिनँ, प्लिज यतिको लागि हाम्रो आमा अहिलेको जेएनजी सिएनजी हामीलाई केही मतलब छैन, राजनीति नघुसाइदिनुहोस् होइन, राजनीति नघुसाइदिनुहोस्। हाम्रो जुन यो पहल छ सबै हेर्नुहोस् त, दुईटा दुईटा बच्चा, तिनीहरूलाई त आफ्नो बाउ मरेको पनि थाहा छैन, उनीहरूको बाउ को हो, कहाँ छ के छ भने पनि थाहा छैन। तिनीहरूको लागि शिक्षा, आदर्श शिक्षा प्रदान के गर्नु त्यो गर्ने गरिदिनुहोस्। हाम्रो त भाइ गयो गयो होइन, अब त यिनीहरू बाँच्नेहरूलाई त केही गर्ने पहल गरिदिनुहोस्। त्यसको लागि यही आह्वान गर्छु। त्यसको लागि धन्यवाद, मुरी मुरी धन्यवाद। यही भन्दै मेरो दुई शब्द टुङ्गाउँछु।
नेपालको लागि मेरो भाइले ज्यान पनि दिन तयार हुने मेरो भाइ, उहाँलाई अहिले ज्यान दिने तयार हुने मेरो भाइलाई शहीद घोषणा हुनैपर्छ। त्यो माथि पनि मेरो आमा अहिले बोल्नै सक्नुहुन्न, बेहोसमा छ, यहाँ ल्याउने अवस्था पनि छैन। मेरो भाइ मेरो आमालाई पालेर बसेको भाइ हो, तैपनि आमालाई पनि सबै व्यवस्था सुविधाहरू पाउनै पर्छ। आमा हुन्जेल पछिसम्म सबै व्यवस्था सरकारले व्यवहार मिलाएर राख्नै पर्छ।
यहाँ उपस्थित हुनुभएको सबैजनालाई सर्वप्रथम त मेरो नमस्कार। म बोल्नुपर्ने कुराहरू सबैजनाले बोली त सक्नुभयो, म केही कुरा थप्न त होइन। म चाहिँ के राख्न आएको भन्ने कुरा भने, जसरी सबैले भन्नुभयो न्याय चाहिन्छ, न्याय चाहिन्छ। मेरो चाहिँ एउटा के माग थियो भने, किनकि देशको केही उन्नति होस्, केही प्रगति होस्, केही राम्रो होस् भनेर जानुभएको हो नि होइन। रुल अनुसार त उहाँहरूलाई त खुट्टाभन्दा मुनि त हान्न पाइँदैन थियो नि त होइन। उहाँले त खुट्टाभन्दा माथि, सरी, खुट्टाभन्दा माथि या कम्मरभन्दा माथि त हान्नु पाइँदैन थियो नि त गोली होइन। उहाँहरूले त ड्याङ ड्याङ छाती ताकेर, टाउको ताकेर ताकेर ड्याङ ड्याङ गोली हान्नुभएको छ। त्यो त उहाँले छेक्नलाई, रोक्नलाई, आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि। त्यो त उहाँले जानाजान मार्नु खोज्नुभएको हो कि। त्यो त उहाँले जानाजान हाम्रो बच्चाहरूलाई या जो जो आन्दोलनमा उत्रिनु भएको थियो, देशको विकास होस्, उन्नति होस्, राम्रो होस्, यो सत्ता पल्टियोस्, देशले विकास गरोस्, भोलिको पुस्ताले हो, म यो नेपालको नागरिक होस्। हामी त अहिलेसम्म नेपाली भन्नलाई अलिकति लाज मान्छौँ नि, थुक्क धिक्कार छ, कस्तो देशमा जन्मिएछ भनेर अब आउने भावी पुस्ताहरूले भन्नु नपरोस् भनेर त्यो भनेर उत्रिएका हौँ नि त हामी त। यस्तो नेपाल जस्तो देशमा नि बस्ने होस् भनेर त हामी उत्रेका होइन थियो। त्यस्ता बच्चालाई ड्याङ ड्याङ छाती टाउकोमा त्यसरी हानियो। म त के भन्छु भने तिनीहरू हत्यारा हुन् के, पुरै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्की ड्याङ गोली हानेका हुन् के। म के अपिल गर्न चाहन्छु भने त्यो हत्याराहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई नै कटघरामा उभाउनु पर्छ। किनकि त्यो भनेको उनीहरूले आन्दोलन रोक्नको लागि गरेका चिज होइन कि त्यो उनीहरूको मनसाय नै मान्छे मार्नको लागि हो। र जो मान्छे मार्नको लागि हानेको चिज हो रहेछ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। अनि त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? त्यो भएर मेरो सबैसँग बिन्ती अपिल छ, जसले ड्याङ ड्याङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि या सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। सरकारले यो चाहिँ जो भन्छ थाहा छैन, नयाँ को भन्छन् के भन्छन् हामीलाई अब त्यो अहिलेसम्म पनि थाहा छैन, अहिलेसम्म गर्न नै सकेका छैनन्। तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ।
हावा छोडिदेऊ न, हावा छोडिदेऊ, हावा छोडिदेऊ, भिडभाड छोडिदेऊ। अलिकति अगाडि नआउनु है, अगाडि बरु साइड साइडबाट टाढैबाट खिच्नु।
माफ खान चाहेको छैन साथीहरू।